Half an hour late.
Long time.
Half an hour late. ठिकै छ, पानी पर्दैछ।
Oh sorry. पानी परेर।
किन ढिला? पानी परेर ढिला? ओके, ठिक छ, केही छैन। I don't mind.
अनि
So कतिको मिस गर्यो मलाई?
एकदम धेरै रातभरि निन्द्रै लागेन।
मलाई निन्द्रा लागेको थिएन रातभरि। तिम्रो फोटो हेरेँ एकछिनमा त्यसै निन्द्रा लाग्यो।
म त फोटो हेरेर नि निन्द्रा लागेन, फोटो हेरेर नि निन्द्रा लागेन।
Don't ask me के गरेँ भनेर। के अरे? मैले एकछिन फोटो हेरेँ, जस्ट इमेजिनिङ थिङ्स।
यतापल्टे उतापल्टे सम्झेँ तिम्रो कुराहरू, मिठो मिठो कुराहरू झन् सम्झेँ।
कलमा कुरा गरेको थियो, कलमा कुरा गरेकै थियो त, भिडियो कल गरेकै थियो त होइन, तर पुगेन, चित्तै बुझेन क्या। लाइक फोनभित्र छिरेर निस्किन मलाई
Yeah. पहला नशा पहला खुमार भने जस्तो।
सुरु सुरुमा यस्तै हो, सुरु सुरुमा यसै हो त होइन, त्यही हो सुरु सुरुमा।
पछि पछि भएपछि चाहिँ कति फोन गरेको भन्ने हो, इरिटेट लाग्यो भनेर।
किन
बात तो सही है।
ए तिमीले त्यस्तो हुन्छ?
होइन भनेको नि तिमीलाई सुरु सुरुमा।
त्यस्तै हुन्छ, जो जेनरली त्यही त हो नि, Balance, it's all about balance होइन।
Yep.
सुरु सुरुमा त लभी डबी जहिले देख्न पायो भने अहिले भने जस्तो क्या, तिमीलाई जति देख्न पाए नि हुन्थ्यो भन्ने, अहिले चाहिँ ह्या कति फोन गरे त्यो आफ्टर लङ टाइम हुन्छ भने त है।
त्यस्तो नहोस्, सबै कुरा लिमिटमा गर्नुपर्छ, इरिटेटिङ नहुने गरी।
एक्ज्याक्टली, त्यही भएर त अलिक ग्याप राखेर भेटेको त।
यस, त्यो पनि म्याटर गर्छ।
अस्तिको डे वाज फन। तिमीलाई राम्रै देखिरहेको छ, फेसमा चामै अलग्गै देखिरहेको छ।
रियली तिमीलाई पनि राम्रो देखाएको छ, किन थाहा छ? मेरो हेर्ने नजर राम्रो भएर,
तिम्रो त्यो लाइट स्ट्राइक भएको क्या तिम्रो फेसबाट, त्यो राम्रो भएर।
ब्ल्याक कलरको लुगा लगाएर पनि होला। मेरो फेभरेट कलर ब्ल्याक हो, त्यही भएर त भनेको त।
तिमीले पनि ब्ल्याकै लगाइरहेको छ। मलाई चाहिँ के भनेर याद छ, कस्तो केटी मनपर्छ मलाई?
तिमीलाई चब्बी चब्बी कपाल सेतो भएको अनि
ड्रेस इन ब्ल्याक, गोरी,
ओ यस,
एक्ज्याक्टली तिमीलाई हेर्दा त्यही लागिरहेछ अहिले।
मैले त भन्नु पर्दैन नि, मैले त भन्नु पर्दैन नि, मलाई तिमी जस्तै मनपर्छ।
के भन्ने त, एक्ज्याक्टली यस्तै हो।
Yes
Right here, the perfect one for you, होइन,
yes, mister perfect.
For you.
तिम्रो कुन कलर रे फेभरेट?
मेरो कलर त्यस्तो फेभरेट कलर के छैन हौ।
हो र,
ड्रेस कोडमा कि जेनरली कलरमा?
लाइक ड्रेस कोडमै?
ड्रेस कोडमा obviously black, white and then little bit blue सेड्सहरू हुन्छ, एन्ड then cream. तिम्रो?
All time black.
Black. मेरो नि ब्ल्याकै छ ड्रेस, अहिले त लगाएको छु। एन्ड सो is तिम्रो पनि ब्ल्याकै रहेछ त।
सल्लाह गरेर आए जस्तो भएछ नि त, ब्ल्याक ब्ल्याक म्याचिङ म्याचिङ। अनि
होइन यार, मलाई पिङ्क कलरमा पर्छ।
किन
Imagine me wearing all pink कलरको लगाएर clothes.
के भयो त? झन् ह्यान्डसम देख्छ, लाइट कलरले सुट गर्छ नि त अनुहारमा।
Not really my type. तर अल्छी लाग्छ।
होइन, सुट गर्छ भन्न खोजेको तिमीलाई जे लगाए पनि सुट गर्छ,
केही नलाउँदा झन् दामी सुट गर्छ। Have you seen it?
त्यो त भन्नै पर्दैन। आए हाय।
सुन नेक्स्ट अब ड्रेसमा देखिहाल्यो, black dress, white dress, without any dress. तिमीलाई त भन्नै भएन, आई सबै कुरा खोल्नु हुँदैन होइन।
सही बताया। अनि अरू भन, के खान्छौ?
Anything, I'm not hungry आज। तिमी के खान्छौ?
Really? I'm also not hungry.
What do you want?
तिमीलाई देखेर मन अघायो, दङ्ग भयो।
Okay, I'm not hungry at all. बहिनी पानी ल्याइदेऊ न होला please.
ड्रिङ्क्स
Drinks, you want anything?
तिमीलाई सोधेको,
No, म भर्खरै खाएर निस्केको, ठ्याक्कै भेट्ने भने नि त, I was like चार चार आइहालेको तिमीलाई भेट्नुलाई।
अनि केही नखाइकन बस्ने? ओ पानीमा पनि?
एक्साइटेड. तिमी जस्तो पानी परिरहेको थियो, I'm late भन्ने एक्सक्युजेस हान्दिनँ नि त म।
ओ तिमी आउँदाखेरि पानी परेको थिएन होला नि त, भिज्यौ?
परिरहेको थियो अघिदेखि, आउँदै थियो, कस्तो रोमान्टिक वेदर आज, रबिनालाई भेट्ने, डेट पछि अर्को अर्को डेट,
हाय, डेट पछि फेरि हुँदैछ भेट, होइन?
सिक्रेट डेट हुन्छ नि हाम्रो, just like last time. Last time त you were a little off, अन्त it was a fun night, but अलिकति तिमी अफ थियो क्या।
आ त्यस्तो अफ देख्यो होइन कि, त्यो अलिकति धेरै लङ टाइम पछि अब मान्छे भेट्दा कुरा गर्दाखेरि के भन्ने के नभन्ने अलिकति अक्वर्ड फिल भइरहेको थियो क्या।
चल झूठा।
एक त तिम्रो चामनेसले गर्दाखेरि नर्भस भइरहेको थिएँ, तिम्रो बोली देखेर
मेरो चामले गर्दा तिमी ह्याप्पी हुनु भने my aim is to make you happy. तिमीलाई खुसी देख्नु मनपर्छ मलाई, मलाई आफ्नो गर्लफ्रेन्ड खुसी मनपर्छ।
झन् मलाई कस्तो फिल भयो क्या, आफूलाई मन परेको मान्छे बोल्दाखेरि कस्तो रमाइलो लाग्छ कि, हेरिरहनु जस्तो लाग्छ क्या।
के खुसी? यस्तो हो नि त, फेरि बोल्दाखेरि अर्को पनि बोल्यो, म तिम्रो स्याड जस्ट थिङ्किङ लाग्यो, ऊ इन्ट्रेस्टेड छैन कि मेरो, अनेस्टली भन्छ मेरो दिमागमा थाहा छ होइन, मलाई त ऊ मन पऱ्यो होइन, ठिक छ, उसले पनि पहिला मनपर्छ भन्छ, अहिले आएर माइन्ड चेन्ज भयो कि because त्यतिको इन्ट्रेस्ट देखाएनौ तिमीले, मलाई जस्तो लाग्यो लास्टमा चाहिँ।
नो
मलाई लाग्यो नि त यस्तो भनेर, तिम्रो केही थियो होला, मुड अफ थियो होला कि सोचिरहेको थियो होला, डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ, मलाई चाहिँ लाग्यो त्यस्तो केही होइन नि, अनकम्फर्टेबल केही लागेको छैन।
नो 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 नो, त्यस्तो केही थिएन, त्यस्तो केही पनि थिएन। तिमी धेरै राम्रो लागेर, तिम्रो बोली राम्रो लागेर हो क्या नर्भस भएको म बोल्नलाई अलिकति।
तिमी पनि बोल्नु मात्रै एकदम यो रोसिका चाहिएको थियो नि त, रोसिका ला रबिना चाहिएको थियो नि त, त्यो चुडेलको नाम मलाई रिस उठ्छ।
Oh my God, के हो के हो?
आयो होइन, त्यो चुडेलको झुक्केर नाम ल्यायो, रिस उठ्छ त्यसको।
Is everything all right?
त्यो भएको नाम सिमिलर छ नि त, त्यसको बाजा बाजी धेरै पर्छ नि त मेरो, रिस उठ्छ।
कसरी रोसिका रबिना, रोसिका रबिना कसरी हुन्छ सेम?
सिमिलर छ नि त। ए र के छ त्यहाँ?
बोल्दा बोल्दै चिप्लियो जस्तो छ, टङ स्लिप।
होइन, मैले त्यो बेला रिस उठिरहेको हुन्छ क्या त्यतिखेर, के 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 भनिरहेको हुन्छ त्यो अर्को मिलेर, अन्त मलाई रिस उठ्छ बेला म के भन्दैन यार, छोड्दैन।
सबभन्दा मन नपर्ने बानी के अरे?
मेरो मलाई मन नपर्ने भयो नि त्यो कुरा काट्दै हिँड्ने, नाटक गर्ने मन पर्दैन।
Too much टकिङ, टु मच, धेरै बोल्ने।
बोल्ने बोल्नै नदिन्छ, मनै पर्दैन। तिम्रो मेरो फर्स्ट कस्तो छ?
त्यही त, मलाई फर्स्ट इयर हेरेर त मन पराउँदैन थियो होला जस्तो लागिरहेको थियो।
फर्स्ट इयरमा खासै केही इम्प्रेसन थिएन, पछि भेट्दै भेट्दै जाँदाखेरि बाँकी केटीहरू पनि तोड्पेछ नि त।
कोही नपाएर त होइन नि,
रेस्पेक्टफुल्ली बिचरा राम्रो थियो, त्यति मध्येमा सबसे राम्रो तपाईँ हुनुहुन्छ, बानी बेहोराहरू
सबैजना तोर्पे भएर, सबजना तोर्पेहरू लास्टमा कोही अप्सन नपाएर त होइन नि।
जिस्काएर भनेको, it's a joke, सबैजना राम्रो हुनुहुन्छ त राम्रै छ, बट not my type भन्ने कुरा आउँछ नि त। सबैले टाइप थियो। अब होइन त्यो भयो आम।
You're my type.
अब यस्तो हुन्छ कि हामी दुईजनाको बिचमा कोही थर्ड पर्सन त आउँदैन होला नि, आयो भनेदेखि
आउँदैन, तिम्रो चाहिँ भन्न सक्दिनँ, मेरो चाहिँ आउँदैन।
मसँग हेर, म कोहीसँग भन्दा थर्ड पर्सन कहिले आउँदैन। तिमीसँग छुट्यो भनेदेखि अलग्गै कुरा हो, तिमीसँग छुट्यो भने त म फेरि आफ्नै पाराले हो।
दुई तिनचोटि झगडै त पर्यो तिम्रो लागि।
त्यो त के मैले के भनेको थिएँ, म त तिमीसँगै थिएँ नि।
I hope अब त नआओस्।
अब म भन्छु, अब के आउँछ कुरा भन्दाखेरि हेर, म तिमीलाई डाइरेक्ट के के भन्न सक्थेन, but I wanted to tell कि तिम्रो मुखबाट I wanted to know के भन्ने होइन।
What?
अब मैले के के कुरा सुनेको थिएँ,
के सुन्यो ल भन, I will make you clear.
तिम्रो र सरिनको कुरा के चल्दैछ, मैले सुने तिमीहरू भेट छ अरे, तिमीहरू के चल्दैछ अरे भन्ने मलाई एकजनाले दुईजना तिनजनाले भनेको छ क्या।
केही पनि होइन, we are just friends. ए, त्यस्तो केही नै होइन, जस्ट अ फ्रेन्ड।
सो मलाई तिम्रो मुखबाट जान्नु मन छ
तिम्रो लागि हो मेन त। देख्ने मान्छेले चाहिँ अब नराम्रो देख्छ, बुझ्छ होइन, तर मैले चाहिँ खास तिमीलाई मिलाइदेऊ भनेको थिएँ क्या।
मेरो लागि।
मैले तिमी फर्स्ट भेटमा मन परेको थियो, अनि त्यही भएर मैले सरिनलाई मिलाइदिएँ न, मलाई डक्टर लास्ट ह्यान्डसम लाग्यो भनेको थिएँ क्या। अब देख्ने मान्छेले चाहिँ अरू सोच्छ।
त्यो सरिनले तिमी मलाई भन्यो, मिलाइदियो भने भिडियो पनि देखाइदियो, त्यो I love you वाला भिडियो त देखा, त्यसो मिला बिचमा भागे पनि हो त्यो, त्यसको कामै थियो
यस, हेर्दाखेरि अरूले मेरो सरिनसँग चल्यो देख्यो होला, तर भित्रभित्र म उल्टै तिमीलाई नै भनिरहेको थिएँ क्या, मिलाइदिएँ ए कस्तो छ के छ भन्दैन भनेर अप्रोच directly गर्न।
होइन। त्यो त सुने, but at the same time मैले सुने तिमीहरू पनि अलिअलि लाइक not just friends भन्ने सुनेको थिएँ कि मैले सुने।
ए, त्यस्तो केही होइन, मलाई सोध न।
अब तिम्रो मुखबाट क्लियर माथि नथिङ एल्स मैले सुनेको, तिमीलाई डाउट गरेको नि होइन, बट एटलिस्ट थाहा त हुनु पऱ्यो नि त।
लोगों का काम है कहना भनेर थाहा छ कि छैन? भन्ने मान्छेले भनिरहन्छन्, भुक्ने कुकुरले टोक्छ त टोक्दैन नि।
त्यो ट्रस्ट गर्न मिल्छ किन मलाई एकजना आएर भनेको छ क्या, रबिना र सरिनको साइडमा अलिअलि के के छ अरे भन्ने, उतापट्टि रोसिकालाई पनि चिट गरिरहेको छ अरे, अन्त तिमीसँग हो है भने तिम्रो मेरो त भर्खर सुरु भयो नि त, स्टिल केही छ सरिनसँग छ भने के त
आनन्दले आनन्दले ढुक्कै। ए, के पनि होइन, साथी मात्र हो। ए होइन, त्यस्तो के होइन। अह, छैन छैन छैन, नै नै नै, is not my type.
Sure पछि यताउति के थाहा भयो भनेदेखि
ए, तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर, एज you विस.
मतलब छोड्न मन लाग्यो छोडिदियो, म सरिनसँग जान्छु अन्त
त्यस्तो होइन, भन्न खोजेको त्यस्तो केही पनि छैन भन्न खोजेको क्या।
स्योर
मेरो टाइपकै होइन हो, मेरो केही पनि ड्रिम बोयको क्वालिटी पनि मिल्दैन, केही पनि मिल्दैन क्या लिटरली।
ठिक छ। ल, relation is build on trust. ल ठिक छ, अहिले म ट्रस्ट गर्छु।
अहिले नै म ट्रस्ट गर्छु, कस्तो हो यो जबरजस्ती ट्रस्ट गरे जस्तो।
के भयो भने त्यो सरिनलाई त फेरि जानेको छु नि मैले त्यसलाई जबरजस्ती होइन, मैले सुनेको अरू कहीँबाट तिमीलाई ट्रस्ट गरेँ भनेको नि त।
अहिलेलाई म ल ट्रस्ट गर्छु, ल म ट्रस्ट गर्छु।
मैले केही सोधपुछ गर्नुपर्छ केही किन त्यो गर्ने होइन, we just started relationship, fresh start गरौँ भनेको नि त। सुनेको त्यो कुरा अस्ति मैले त्यो कुरा गर्छु, मैले बिर्सेछु क्या, तिमी मैले मुडमा पनि थिएन, I didn't want to spoil your mood के, but this is important for me, मलाई कुरा गर्नु छ क्या।
ओके, अनि मैले चाहिँ होइन भनेको राम्रो, किनभने अरूको मुखबाट सुनेर आफैले अब दिन अब के के माइन्डमा कुरा खेलाउनु भन्दा कुरा क्लियर गरेकै राम्रो।
Thank you so much. ठ्याक्क खोकी लाग्यो
मैले पनि सोध्न पाएँ नि त।
मलाई, फेरि म दिमागमा रिस राख्छु, म त्यो कुरा काट्ने यो त्यो त्यो गर्ने मलाई ड्रामाहरू मन पर्दैन। So this what I heard. म चाहिँ तिमीलाई भन्छु न, अब तिमीले भन्यो भने त तिमीलाई अहिले ट्रस्ट गर्छु भन्ने ठिकै छैन।
ओके, thank you, trust गरिदिनु भएकोमा।
ल भन अब, this is now that we couple, who are in future,
वार के
फ्युचरमा के त अब
फ्युचरमा मेबी the बोसको best couple
best couple भनेको सेकेन्ड हुन्छ के हुन्छ, लास्ट टाइम ब्लाइन्ड डेटमा अवार्ड दिएको थिएन हाम्रो भनेको
plus king and queen, अनि अर्को रियल लाइफमा पनि बोथ
ब्लाइन्ड डेटमा पो के किन बसको त बस हुन्छ नि, दुईजना boss, lady boss,
बोस है, ल बोस है, Bose है, अँ Mister and Missus Bose,
big boss, big boss हो क्या, lady बस अनि के बस म्यान
Mister and Missus Bose, finish.
So होइन।
होइन, अब के त,
My aim is like सोको is different. अब म सोबाट तिमीलाई म निक्लेँ, I will not mind क्या, म भन्छु त्यो अनेस्टली भन्छु कि म यहाँ पार्टनर खोज्न सो जित्न is not a big deal for me.
अँ त्यो पनि फरक पर्दैन। yes, तर दुइटै भए राम्रो नि त,
त्यो एउटा जब त्यो भयो भनेदेखि it's completely good. मेरो एम भनेको लङ टर्म जाने हो ओभर the time.
झन् बेस्ट।
यस्तो अहिले नै पछि त धेरै बुझ्ने टाइम पनि पाउँछ नि त, अझ त्यो हाउस के हुन्छ होला त्यो भयो भने बुझ्न पाउँछ।
किनभने मलाई पनि एउटा के छ भने हतपति पार्टिसिपेट गर्न मन लाग्दैन केही कुरामा, पार्टिसिपेट गरेपछि जितौँ नै भन्ने एउटा सोच हुन्छ क्या, त्यो हार्यो भने मजा आउँदैन।
Love that, I love that.
म नि एकदम कम्पिटेटिभ छ, जेमा जित्नै पर्छ मलाई, जितिसक्छ
हार्यो भने चाहिँ रिस उठ्छ फेरि लास्ट, रुन्छु पनि म।
म पनि। तर रुन त रुँदैन म, जसरी पनि जित्छु, it's not over until I win भनेको जस्तो, जबसम्म मैले जित्दैन not over.
हाम्रो गेम हुँदाखेरि गल्फमा जितेन भने हार्यो, फर्स्ट सेकेन्ड थर्ड भयो भने म रुइदिन्थेँ क्या, कस्तो चित्त बुझ्छ।
You doing very good in golf होइन, के what happen, किन करियर चाहिँ तिम्रो लाइक स्किप भयो, के भयो? You are doing very good होइन, as a professional player it's a very big thing नि त होइन, किन भन न, I want know अब।
धेरै कुराहरू छ। अब एउटा फर्स्ट कुरा नेपालमा हाम्रो स्कोप छैन है। सेकेन्ड एभ्रिथिङ is money है, किनभने यो
सो पैसाले गर्दा तिमी अलिकति होल्ड ब्याक भएको हो?
वर्ल्डको एक्सपेन्सिभ गेममा नै पर्छ। थोरैमा पनि एउटा गेमको लागि 10,000 थोरैमा है, 10,000 एउटा गेमको लागि एक दिन है।
It's one of the royal games नि।
अनि यसो सोच्यो अब त्यो त धेरै धनी धनी मान्छेहरूलाई पो, बिग सर्टहरूलाई हो नि त त्यो। अब हामी जस्तो मिडल क्लासलाई चाहिँ अलिकति गाह्रै हुन्छ क्या।
सो कसरी गयो तिमी?
अनि फेरि यस्तो हुन्छ क्या, जित्यो भने चाहिँ प्राइज मनी अब राम्रै हुन्छ, अब जित्छ टाइटल पनि जित्छ, अब फेम पनि पाउँछ, प्लस एभ्रिथिङ हुन्छ।
तिमीले सेकेन्ड जित्दा कति पायो? सेकेन्ड हुँदा कति पायो
सेकेन्ड होइन, हाम्रो यो साउथ एसियनमा थर्ड हुँदाखेरि चाहिँ 3-4 ल्याक्स जति भएको थियो।
पर पर्सन, पर प्लेयर?
महँगो हुन्छ, राम्रो हुन्छ। एउटा गेम जित्यो भने केही नभने 2-3 लाख त्यस्तै हुन्छ।
सो मैले सोचेको त्यो राम्रो करियर थियो, के भएर चाहिँ क्विट गर्थ्यो? नेपालको अवस्था त we know properly होइन, थाहा छ। त्यो बाहेक के अरू एक्सटर्नल फ्याक्टर्सहरू थियो, जस्तै पैसाको कुरा होला, सपोर्ट फ्यामिलीबाट,
सपोर्ट पनि फ्यामिलीबाट त हुन्छ, तर अब त्यही हो, फाइनेन्सियली अलिकति गाह्रो हुन्छ, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, अनि त्यही त हो नि।
फाइनेन्सियली पर्सनल केही हेबिट्सहरूले गर्दाखेरि केही थियो त्यस्तो, समथिङ एज सच
त्यस्तो छैन। एक्सले गर्दाखेरि पनि हो अलिकति मेरो यस मेरो त्यो उसबाट के भन्छ त्यसलाई, लक्ष्यबाट भट्केको मेन चाहिँ त्यही हो।
एक्सले गर्दा त्यो लभ रिलेटेडहरू? केटा हो भनेपछि
त्योभन्दा अगाडि चाहिँ दामी राम्रो थियो सबै कुरा।
कस्तो पार्टनर पाउँछ भर पर्छ क्या। एउटा पार्टनर हुन्छ एकदम सपोर्ट गर्ने, हरेक कुरामा लाने, अर्को पार्टनर हुन्छ ए हाउवाला, त्यो हुन्छ नि त्यो फाल्तुवाला।
त्यो बेला चाहिँ अब लाइक एउटा रिग्रेट चाहिँ के फिल हुन्छ भने, सरहरूले अब हामी अब प्लेयरहरूलाई बिहानदेखि बेलुकासम्म एउटा टाइम हुन्छ नि त, हामी त दिनभरि खेलेको खेलाइ, अनि हामीलाई चाहिँ लाइक पे गर्थ्यो के, लाइक दिनभरिको 800 पर डे है, अनि त्यो पे गर्थ्यो। अनि के भयो भने सरले चाहिँ लाइक फोन मात्र रिङ गरे पनि गाली गर्नुहुन्थ्यो क्या, साइलेन्टमा राख फोन है, तिमीहरू लपसप गर्नेतिर नलाग, किनभने अहिले भनेको करियर बनाउने टाइम हो, फोकस अन गल्फ है, गेममा फोकस गर, भोलिको दिन तिमीले राम्रो गर्यो भने तिम्रो नेम पनि हुन्छ, फेम पनि हुन्छ होइन, त्यस पछाडि बरु जति पनि केटा पाउँछौ छानी छानी पाउँछौ है, तर अहिलेको लागि चाहिँ नो लभ है, त्यो चाहिँ थाहा पाउनु भएन भन्यो।
फोकस गर्नु पऱ्यो अभियसली। यतापट्टि फेरि उसको पुरा एकदम डिप लभ छ होइन।
अनि त्यस पछाडि सुन न, अनि त्यस्तो भयो। अनि एकजना दाइ थियो, अनि त्यो दाइको पनि त्यस्तै लभ सब के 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 फोन सोन आएको भएर गाली खायो, अनि उसको पनि लभमा पऱ्यो, उसको गेमहरू डिस्ट्र्याक्ट हुँदो रहेछ कि।
हुन्छ, डेफिनेटली हुन्छ, एकदमै
अब पहिला कस्तो हुन्छ भने अब बोयफ्रेन्ड नहुँदाखेरि, अब रिलेसनमा नहुँदाखेरि बिहानदेखि बेलुकासम्म फोकस दिएर काम गरिन्थ्यो भने फोन आउने, कहिले भेट्ने, यता गयो उता गयो, झगडा, दिमाग खराब, अनि एउटा कुराले गर्दाखेरि त्यो गेम बिग्रिन्छ क्या।
झगडा हुने के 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 I'm bringing ahead.
त्यो बिग्रिँदाखेरि अब त्यो सरहरूलाई पनि अब सपोर्ट गर्न मन लाग्दैन, रिस उठ्छ। मलाई लभ नगर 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 भन्थ्यो। इभन मलाई त्यो केटाले अप्रोच गरेको गरेको कति भनेको भनेको थियो, मैले भनिरहेको थिएँ म मिल्दै मिल्दैन, हामीलाई चाहिँ एग्रिमेन्टै गरेको छ, रिलेसनमा बसेको थाहा पायो भने मार्छ, हुँदैन भनेको। तिमी र म रिलेसनमा बसेको थोरै सरलाई थाहा हुन्छ, मैले भन्ने होइन तिमीले भन्ने होइन, के भयो त भन्यो, हुन नि हो त्यो टाइपको फिल भयो। अनि बिस्तारै बिस्तारै ल न त भन्दा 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 राम्रो चलुन्जेल अब गयो आयो हाउ गऱ्यो। तर पछि पछि भएपछि त्यो डिस्ट्र्याक्ट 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 हुँदै गयो। पहिला म बिहान 6 बजीदेखि गएर 10 बजेसम्म प्र्याक्टिस गर्थेँ, 11 बजीदेखि बेलुकाको 6 बजीसम्म अफिस जान्थेँ भने अब चाहिँ के भयो भने बोयफ्रेन्डमा सिफ्ट भयो क्या। अब यताउति गर्ने, ढिला जाने, ढिला जाने, अनि बोयफ्रेन्डले बोलाउँछ छिटो जाने, छिटो ढिला आउने म खेल्नलाई, अनि चाँडो जानुपर्ने।
They lost track.
आफ्टर that office पनि आज नजाउँ न टाइपको, अब यता जाउँ त्यहाँ जाउँ, क्विट गर न आज टाइपको, मन आफूलाई नमान्ने, ल हुन्छ भनेर क्विट गरेँ। अफिस पनि ढिला फर्किने बेलामा अलिकति अब त्यही त हो नि, गर्दा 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 मनै हट्यो कि पछि। पहिला मलाई उसले नै मेरो लाइक गर्लफ्रेन्ड चाहिँ गल्फ प्लेयर हो, नेसनल प्लेयर हो भनेर चिनाउँथ्यो भने बिस्तारै बिस्तारै मेरो त्यो level down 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 हुँदै गयो। म कहाँको मान्छे जेरो लेभलमा पुगेँ क्या। त्यही भएर नि सरहरूले भनेको कुरा नि राइटै हो जस्तो लाग्यो क्या।
तिमी त्यो नेसनल क्रस हुन सक्ने लेभलको, I think you had that achievement के।
अनि
एउटा थियो नि स्विमिङमा एउटा केटी थियो नि पुरा फेमस भएको समवन थियो नि, you should be that के, बट तिमी कहीँ भट्क्यौ समवेयर, you lost track.
yes, support गर्ने मान्छे केटा मान्छेमा नि भर पर्छ क्या, रिलेसनमा पनि भर पर्छ।
कस्तो रिलेसनमा बस्ने आफूमा पनि भर पर्छ, कस्तो चुज गर्ने भनेर
त्यो हो, तर मेन त इफेक्ट पार्छ क्या, उसले जता भन्यो त्यतै लाग्ने टाइपको।
त्यो। अन्त तिम्रो भने स्मोकिङ गर्छ, विडहरू पनि स्मोक गर्छ, that is also one of the factors. अरू के?
Nothing.
Nothing as such. And I feel के अलिकति something is like off होइन।
No,
मैले भने त्यो विडहरूको कुरा होला वान अफ the factors होइन।
उही त खालि खाइ भइहाल्छ नि।
त्यही भएर that could be अलिकति तिमीलाई पुस गर्न अलिकति होल्ड गरे हो कि भन्ने त्यति बेला पनि गर्थ्यो when you playing अलिअलि गर्थ्यो कि। अब I don't know तिम्रो एक्सपिरियन्स कस्तो हुन्छ, I don't know.
स्टार्टिङमा चाहिँ त्यस्तो थिएन, पछि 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 भएपछि चाहिँ अलिक खस्किँदै खस्किँदै गयो क्या।
I think त्यो कुराहरू पनि होला भन्ने।
केटाले गर्दाखेरि त झनै डामाडोल भयो, त्यसपछि झन् ब्रेकअप भएपछि त झन् डिप्रेसनमै गइहालेँ एक महिना। अनि त्यस पछाडि के के भयो भयो, मान्छेसँग बोल्न नि मन नलाग्ने, इन्ट्रेस्ट पनि नलाग्ने।
अब त्यो कुराहरू अहिले के छ, अहिले पनि you still smoke? You still smoke weed अझै स्मोक गर्छ?
यस I do, किन ढाँट्नु होइन, तर अहिले चाहिँ कम गरिरहेको छु।
रिह्याबमा लानुपर्ने फोन नम्बर होइन जाने, म आफै पनि रिहेबिलिटेसनमा काम गर्छु if you want.
तिमी छँदैछौ नि, मायाले सबै कुरा सुधार्छ।
You keep it under control
Everything is fair in love and war भनेर थाहा छैन?
भनेपछि अब ल विड त बन्द, विड बन्द कम्प्लिटली,
राम्रो कुरा पनि सिकिन्छ, नराम्रो कुरा पनि। त्यो त मजाले।
कम्प्लिटली बन्द, कम्प्लिटली बन्द।
चुरोट पनि बन्द, दिनमा एक दुईवटा। त्यो पनि बन्द।
अस्ति मैले फर्स्ट इदमा के भने याद छ तिमीलाई? तिमीले एउटा चुरोट ताने म एउटा केटी तान्छ भने याद छ?
त्यो त नै नो, ल ल म तान्दिनँ, तान्दिनँ म।
अब किन ल you agreed भयो त्यसलाई हात मिलाएको होइन, चुरोट तानेको छैन नि, फिगर आउट भन्ने हो।
कन्ट्रोल गर्दैछु, अलिअलि भइरहेछ, छटपट्टि भइरहेछ अलिअलि।
कति गाह्रो भएको छैन नि त सिगरेटको लागि रिहाब हाल्दैन क्या छटपट्टि भएर।
तर तिम्रो मुख हेरेर चित्त बुझाइरहेको छु। यति माया गर्ने मान्छे हुँदा हुँदै किन नराम्रो बानी गर्नु?
के भने सिगरेट खाएर किन मर्नु पऱ्यो, मान्छे माया गरेर आयु बढाउने क्या होइन।
यस
When you happy your whole body is happy.
यस,
अब स्ट्रेस त बिस्तारै आउँदै गर्छ होला, त तर ममा झगडा झगडा त पर्छ होला बिस्तारै, अननेसेसरी कुरा जसको पनि रिलेसन पर्छ,
अलिअलि झगडा पऱ्यो भने माया बढ्छ अरे क्या।
हानान गर्दिनँ
झगडा न अन्त किन गर्नु पऱ्यो र?
अनि भनेको नि झगडा गरेर।
म कहिले झगडा गरे पनि भइहाल्यो नि।
ए फेरि यसको प्रब्लम के रे, मेरो लास्ट एक्स बोयफ्रेन्डले झगडै गर्दैन थियो होइन तिम्रो प्रब्लम होइन?
के म अब गर्दिनँ नि त, अहिले म बुझ्ने भइसकेँ। त्यो बेला त म बच्चा थिएँ, अब त म झगडा गर्दिनँ।
ए अहिले बुढी भइसक्यो, सरी जस्तो सुन्ने चाहिँ भन्ने क्या।
झगडा परिहाल्यो भने पनि म बरु फकाउँछु, एउटा आगो भयो भने एउटा पानी। खालि सरिन चाहिँ किन बिचमा ल्याएको क्या?
सिके त I'm still in my head, मलाई शङ्का त लाग्दैछ, बट तिमीलाई अहिले ट्रस्ट गरिरहेको छ भन्ने कुरा हो।
नो नो नो, शङ्काले लङ्का जलाउँछ के बाबा।
फेरि त्यो मान्छे एकदम ट्रस्टवर्दी खालको सोर्स छ कि मैले, तर तिमीलाई अहिले नयाँ नयाँ रिलेसनमा मैले ट्रस्ट गर्छु भने थाहा पायो कि म त कसम छोडिदिन्छु। I'm very simple. थाहा पायो भनेदेखि ल जाको तिमी राम्रोसँग शरीरसँग जिन्दगी बिताऊ भनेर म अगाडि बढिदिन्छु। म त्यस्तै पहिला पनि त्यही भयो मेरो, यहाँ पनि त्यही नगबिग्दी। अरू नयाँ केटा छ भने म साइड लाग्दिन्छु कि सिम्पल। किन मलाई त्यो I don't want to fight
तिमी हुँदा हुँदै कोही होला जस्तो लाग्छ।
भन्न सक्दैन।
जब तुम हो साथ तो सरिन की क्या बात। त्यसलाई त म दिन्छु एक लात हो।
Nice, I like that. सुरुमा ठिक छ, at least I'm happy.
You happy, I'm double happy. के कसो?
तिमी खुसी हामी खुसी भइहाल्यो नि।
दङ्ग परिरहेको छु म, खुसीले गदगद भइरहेको छु। अब छोडिदिने कुरा गरेर अलिकति लो भइहाल्यो,
होइन मैले भनेको तिमीले केही गल्ती गरेको छ छोड्दै छोड्दैन।
धम्की दिएको
होइन म जेनरली भनेको यदि त्यस्तो छ भनेदेखि धम्की भने तिमीले त्यस्तो गरेको हो, तिमीले त्यस्तो केही गरिरहेको छ भने धम्की हो होइन भनेदेखि होइन होइन नि don't take it.
डर लाग्यो। तर केही छैन, छैन छैन हो, मैले गरेकै छैन।
तिमीले गल्ती गरेको छ भने म किन गर्छु होइन, तिमीले यतिकै किन छोड्छौ भनेको बेला नि।
छोड्ने कुरा नगर न, भर्खर त स्टार्ट हुँदैछ यार।
यति राम्रो केटी किन छोड्नु, बल्ल तल्ल पाएको, बल्ल तल्ल पाएको त के भन्ने, बल्ल तल्ल राम्रो एकजना आएको होइन,
यस,
यत्रो मेहनत गरे होइन पाउनुलाई अन्त ऱ्याप ब्याटल खेलेर पाएको होइन।
कति मेहनत गरेँ, आजसम्म कोही केटाको लागि यसरी झगडा गरेको थिएन होला। Seriously, in my entire life. अहिलेसम्म त्यस्तो भयो भने म बरु छोडेर जाने, लाइक you said भर्खरै भन्यौ नि, ल खुसी छस् ल बाई बाई भन्ने मान्छे फर्स्ट टाइम
त्यो त दुईटापट्टि हुनु पऱ्यो नि त। I was not interested नि उतापट्टि त,
है। त्यो पनि एउटा कुरा हो।
त्यही भएर त हो त हामी अगाडि छौँ त।
त्यही भएर पनि हो, नत्र पहिला त मैले पनि छोडेको हो। यस्तो छ यान त्यान एक्स गर्लफ्रेन्ड रिटर्न आयो के आयो के आयो भनेपछि झ्याउ झ्याउ गर्न झ्याउ लाग्छ कि ल जा बाई बाई भनेर पठाइदियो।
अब फेरि कोही आएर ल मेरो एक्स आएर कोही त के गर्छ ल, तिमी र म रिलेसनसिपमा छ एउटा एक्स आएर अन्त
अब एक्स अब कुन वेमा आयो भन्ने कुरा हो। अब तिमी उसलाई स्टिल माया गर्छौ, उसले पनि तिमीलाई माया गर्छ भने ओके, तिम्रो खुसी नै मेरो खुसी हो भनेर पठाइदिन्छु।
म त छैन केही, I have nothing, म कम्प्लिटली मुभ अन। तिम्रो एक्स आएर तिमी चल्दै भनेदेखि लेक्सी भएको थियो
त्यही त। ए भगवान्, मेरो एक्स कुन चाहिँ आउँछ र हो, त्यस्तो आउने खालको एक्स कोही पनि छैन।
त बिहे भइसक्यो होइन, बिहे भइसक्यो होइन नि त फेरि।
आइहाल्यो भने फेरि त्यो भन्छ नि मान्छेले एकचोटि थुकेको थुक चाट्दैन भने
ए प्लिज मलाई एलर्जी छ फर्स्ट, I swear to God होइन, मलाई एलर्जी छ यो के अरे हिराले किरा चिन्दैन कि हिरा किरा चिन्दैन यो वाला dialogue, अन्त थुकेको थुक मलाई रिस उठ्छ।
होइन, यस्तो हो क्या। No, it's just example, example मात्र दियो, एक्जाम्पल मात्र दियो। भन्न खोजेको चाहिँ
मैले त्यही भने यो डायलग चाहिँ मलाई मन नै पर्दैन, यहाँ जसले पनि त्यो डायलग हान्छ यहाँ यो पुरा सोमा नहान्ने कोही पनि छैन त्यो डायलग।
मैले पनि यही सुनेर भने हो क्या, यही सुनेर भने हो, सरी अब भन्दिनँ।
मैले नि यहाँ सुनेर इरिटेट भयो कि मैले पहिला सुनेको थिएन, यहाँ आएर सुने लाइक
तर मैले जस्ट एक्जाम्पल दिन खोजेको के भनेर, पहिले आएर गइसकेको मान्छे फेरि बारम्बार त्यो हुँदैन क्या, बारम्बार माया पलाइरहँदैन नि त।
फेड अप।
एकचोटि माया भयो, अब के कारणले गर्दाखेरि टुट्यो, डिप्रेसनमा गयो मान्छे, बौलायो, अब म माया गर्दिनँ यसलाई भनेर पुरै अब छोडिसक्यो नि त, बिर्सिसक्यो नि त, फेरि त्यही ब्याक त कसरी हुन्छ?
मायाबाट याद आयो मलाई, आज वेदर कति राम्रो छ, सो रोमान्टिक। माया गर्ने खालको वेदर छैन के भन्ने, सो रोमान्टिक वेदरले नै भन्दैछ क्या।
हामी त भेटेपछि पानी परिरहेको छ, याद छ कि छैन? मेरी आशिकी अब तुम ही हो, आशिकी टू।
अलिकति ज्याकेटहरू।
इन्ट्रेस्टिङ छ त्यो पनि।
अस्ति हाम्रो नेटफ्लिक्स एन्ड चिलको प्लान अझै स्टिल पेन्डिङ है, बिचमा डिस्टर्ब भयो नि त। नेटफ्लिक्स एन्ड चिलको प्लानिङ थियो।
यस, मेरो पनि फेभरेट हो नेटफ्लिक्स त, एनी टाइम हेरेको हेरे हेरेको हेरे, हेरिसकेँ मुभी पनि हेर्दा हुन्छ।
I'm Netflix, मैले एउटा मुभी छानी पनि सकेको छु,
Which one?
जस्तो हरर मुभी,
ए
एभरेज मुभी भयो भने चल्छ
हरर मुभी डर लाग्छ?
मलाई। घन्टा I watch it in movies, लाग्दैन मलाई।
के अरे, के लाग्छ अरे?
म सिनेमा हलमा जान्छु कि म हल हेर्नु, किनकि मलाई त्यहाँ मजा लाग्छ। I like the feel. I watch lot of movies, हेरेर हुन्छ कि गइरहन्छ।
A
त्यो के डराउनु भूतको, मान्छेसँग डर लाग्छ आजकल।
है,
तिमीले के गरिदियो भनेदेखि मलाई
म के गर्नु र, जे गरे नि राम्रै गर्छु नि।
अन्त नेटफ्लिक्स तिमी र म मुभी हेरेर होइन, तिमीले हात समात्यो भने
ए हात समातेर के हुन्छ भने that's normal.
त्यो त्यहाँ सुरु हुन्छ नि त, हात समात्यो भने बिस्तारै बिस्तारै किसिङ भने त्यस्तो गर्छौ।
Obviously, why not?
Yes, त्यही भएर हो नि त मुभी हेर्ने नि त, नगर्ने भए त त्यसो भए के फाइदा, गएर के फाइदा भन्न आँटेको।
Go with the flow. Go with the flow. मुभी जता जता गयो त्यता त्यतैतिर हुन्छ कि अलिकति रोमान्टिक सिन आयो भने वा हुन्छ होइन, छुटेको आयो भने नो हुन्छ, रोएको सिन आयो भने म त रुन्छु।
छुटेको रोएको स्किप गर्दिनँ, हाम्रो अलग्गै मुभी बनाउने मुभी चलिरहेको छ हो।
म फेरि एकदम इमोसनल मान्छे हो, इमोसनल मान्छे हो। त्यो मुभिजहरू हेर्दा हिरो हिरोइन छुट्यो अनि लाइक के भयो उनीहरू बिच अब भयो भने म आँसु आइहाल्छ अटोमेटिक, आफैलाई भए जस्तो फिल हुन्छ क्या।
No worry, if you're wet, म छँदैछु नि। आँसु भनेको फेरि हाँसिदिरहेको फेरि। I'm talking about the tears.
मैले पनि त्यही भने हो, तिमी आफै सोच्यौ।
आँसुको कुरा गरेँ म त हुन्छु नि, को हुन्छ होइन, टिस्यु पेपर बोकेर साइडमा हुन्छु के वार यो भने न, मेरो सोल्डर छ तिम्रो लागि होइन, के राख्नुलाई अब अभियसली टाउको राख्नलाई होइन, अरू के राख्ने, I don't mind.
रुनको लागि
गाला गाला रातो रातो हुन थाल्यो त्यो के सुन्न
कस्तो लाज लाग्यो के तिम्रो कुरा सुनेर।
लाज लाग्यो।
You been so romantic. यस्तै रोमान्टिक केटाको कमी थियो।
मलाई ब्लेम गर्न मिल्छ वेदर हेर्न, यस्तो वेदरमा किन हुँदैन, यस्तो वेदरमा रोमान्टिक भएन भने प्रब्लम हुन्छ क्या होइन।
यस, यस्तै मान्छेको कमी। यस, तिम्रो जस्तै रोमान्टिक मान्छेको कमी थियो। त्यो पनि थियो मेरो क्याटेगोरीमा, अलिकति रोमान्टिक चाहिँ अलिक भइदिए हुन्थ्यो भन्ने टाइपले।
म ठिकै रोमान्टिक, त्यस्तो पनि रोमान्टिक भन्दैन आफूलाई।
त्यो थाहा भइहाल्छ तिमी र ममा को रोमान्टिक धेरै, तिमी र ममा को धेरै रोमान्टिक रहेछ
रोमान्टिक धेरै छ फेरि रोमान्स चाहिँ मेरो दामी हुन्छ। आज त भइहाल्छ नि
आज चाहिँ कसरी थाहा हुन्छ?
Netflix will come to know.
okay,
I'll get a little rose petals rose petals
केही पनि पर्दैन तिमी साथमा भएपछि,
and then some balloons. Balloonहरू टक्क डेकोरेसन गर्नुलाई।
फर्मालिटिज निभाउनु पर्दैन, दुःख गर्नु पर्दैन।
It's not fun, it's about the vibe. टक्क एउटा क्यान्डल, सेन्टेड क्यान्डल होइन, and then I need lights. त्यो पनि यस्तो यस्तो खालको क्या, त्यो स्मार्ट लाइट हुन्छ नि, I have them, changes colour.
त्यो Light, त्यो रोज भन्दा तिम्रो किलर स्माइल, तिम्रो आँखा, त्यो नै काफी छ।
स्माइल त म तिम्रो हेर्दैछु नि अलिअलि।
त्यति भएपछि त
भेरी किसेबल लिप्स
कुछ भी।
हो, लिप्स चाहिँ के लगाएको छ?
Lipstick
Just wanna wipe them off, but I'll wait.
किनभने
किन? Not here. हाम्रो सेकेन्ड डेट हुन्छ नि आफ्टर पार्टी।
सेकेन्ड धेरै भइसक्यो हाम्रो रेट कति भयो?
म काउन्ट गर्दिनँ, I'm not that count.
First, second, third, fourth, fifth, I don't know.
हामीले 555 चोटि किस गरिसक्यो भन्नेवाला खेला होइन म, I don't count.
Oh yes. तर म चाहिँ एउटा गालामा 500 चोटि किस गर्ने मान्छे हो फेरि,
500 चोटि
काउन्ट गर्ने।
अनि अर्कै ठाउँमा किस गरिन्छ कतिचोटि गर्छु?
त्यहाँ छ अनकाउन्टेबल, गालामा त काउन्ट हुन्छ, हातमा होइन।
हातमा अनकाउन्टेबल के भनेको त? मैले त हातमा पो सोधेको त, अर्को भनेको।
अभियसली लिप्स।
ओ I got it.
नो नो नो, होइन होइन होइन, मैले अर्को बुझेँ।
जबसम्म मलाई गाह्रो हुँदैन तबसम्म अनकाउन्टेबल। गाह्रो पर्छ है गाइस, गाह्रो पर्छ भनेर पहिला क्लब हाउसमा भनेको अहिले पनि फिल हुन्छ।
क्लब हाउस, अँ मैले पनि त्यही भन्नु आँटेको थिएँ।
चलाएको थिएन लकडाउन बेलामा, त्यहाँ सबजना त गाह्रो पर्छ है गाइस, गाह्रो पर्छ भनेर बोल्थ्यो नि त।
एप नाम पनि के के थियो यार, जे पाइदिएँ।
त्यो याद आयो मलाई
त्यो हरायो अहिले।
जमाना कुराहरूको कहाँ पुगिसक्यो, टिन्डरहरूको जमानामा।
टिन्डर प्याक, टिन्डर पनि खासै राम्रो त छैन हौ, हावा छ हावा।
त पहिल्यैदेखि थियो, अहिले के छ? यो पनि नेपाली टिन्डर हो नि, रियल लाइफ टिन्डर हो।
हो, त्यो चाहिँ हो।
टिन्डर जस्तो आउँछ अन्त हेर्ने, स्वाइप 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 गर्ने, मन पऱ्यो ल जाउँ भनेर।
अँ अँ हो।
टिन्डर कति बे भएको छ नि त, अब सिन पिपल कतिजना टिन्डरबाट भेटेको हुन्छ, यहाँबाट पनि कति बे भएको छ। के छ मेरो त अब हेर बिहे नै गर्ने प्लान छ।
Let's see. कहाँबाट कहाँसम्म जान्छ।
अरू के छ? I have to, मैले के थाहा हुनुपर्ने के कुरा छ पछि फर इक्जाम्पल आएर प्रब्लम हुन्छ भन्ने खालको
थाहा हुनुपर्ने अभी तक तो नहीं,
पास्ट म्याटर चाहिँ म अनेस्टली भन्छु, मलाई पास्ट डजन्ट म्याटर भन्दिनँ, कतिको के छ भन्ने कुरा, कुनै ठुलो कुरा छ भने त कि तिमीले अहिले भनेदेखि राम्रो
कुछ भी नहीं है। त्योभन्दा अगाडिको अलिकति सिरियस टाइपको
थियो इन्डियामा थियो।
सिद्धो थियो, इन्डियामा थियो यो।
कुनै जमानामा मेरो पनि लभ भइरहेको थियो त्यस्तै होइन, टक्क उसलाई फर्स्ट टाइम भेट्दाखेरि यस्तै पानी परिरहेको थियो,
ढ्याङ टड्याङ टड्याङ। Wow, how romantic. Then
त्यति मात्रै भन्नु लागि भन्नु।
त्यसपछि
त्यसपछि मैले उसलाई बाइकमा बसाएर राखेँ, घर लिएर गएँ। अनि त्यसपछि हामीले रातभरि मुभी हेऱ्यौँ।
ओ मात्रै ओन्ली मुभी, झुट बोले कौवा खाए।
ए ला, यो त गर्लफ्रेन्ड होइन नि, सरी बेस्ट फ्रेन्ड थियो, कन्फ्युज भइरहेको म त कस्तो त्यस्तै त्यस्तै।
Friend with benefits. Oh my God.
अनि अर्को पनि एकजना भेटेको थिएँ मैले, त्यति बेला घाम लागिरहेको थियो, टक्क टक्क घाम लागिरहेको थियो, छता बोकेर हिँडिरहेको थियो कि म त टक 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 गर्दै, टक्क कालो बुट टक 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 गर्दै मैले यसरी फर्केर हेरेँ, टक्क उसले मलाई टक्क स्माइल गर्यो।
नहीं नहीं, ये सब सुनने से पे नहीं। Oh my God.
फेरि मैले उसलाई बाइकमा हालेर लिएर गएँ। अन्त हामी गएको मेरो घर, हामीले के गर्यौँ,
Hi. Chill pill Netflix.
रातभरि मुभी हेऱ्यौँ। ए सेट, त्यो होइन यार, त्यो नि गर्लफ्रेन्ड होइन, त्यो साथीको गर्लफ्रेन्ड थियो।
अब यस छ्या भयो भयो, नसुनौँ।
सेट, झुकिरहेको म कस्तो आ जिस्केको त्यस्तो के थिएन, नथिङ एज सच, त्यस्तै इन्टेन्सिभ केही थिएन।
के थाहा,
ठिकै बिस्तारै भनौँला नि त, ल इमोसनल हुने मोडै छैन, के पास सोचेर अहिले सर
ठिकै छ, कमेडी।
के छैन। रिलेसनसिपमा थिएँ, 3 वर्ष चल्यो, अब यताउति भएर सिद्धो, त्यस्तै कुरा हो। माया प्रीतिको कुरा त्यस्तै हो, 3 वर्ष बिहे चाहिँ भएको छैन उसको।
ए अनि के इनकेस रिटर्न आयो भने, अनि इनकेस रिटर्न आयो भने
भर्खर मैले भनेको जिस्केर है, that's a joke. फेरि त्यो कहाँ को त्यो थुकेको थुकवाला डाइलग हान्थ्यो क्या, म पनि थुकेको थुकवाला डाइलग हान्ने भनेको नि।
तिम्रो बिहे नभएको एक्स के अरे हानिदेऊ
Not about that, I respect her lot, but हाम्रो बिचमा कहिले केही हुन सक्दैन है।
के हो?
जस्तो कुराले टर्म्समा त्यो एन्ड भयो नि, राम्रो टर्ममा एन्ड भयो ठिकैको, बट केही कुराहरू भयो जुन म फर्गिभ गर्न सक्दिनँ है। म त्यो थर्ड पर्सनको कुरा म फर्गिभ गर्न सक्दिनँ कहिले पनि, simple.
Oh, third Person.
अरू म जे पनि गर्छु, तिमी बरु मान्छेमा आएर I support you होइन भने त्यस्तो खालको क्या। बट त्यो थर्ड केटा मान्छे आयो भनेदेखि
यस, एउटै एउटै रहेछ तिम्रो र मेरो।
I can not.
मलाई मनै पर्दैन, फिटिक्कै मन पर्दैन, बोल्यो भने नि रिस उठ्छ।
को
भेट्नुको त परै जाओस्, आफ्नो माया गर्ने मान्छे
म कोहीसँग नबोल्नु? अब म हो नि त त्यो त, म नबोल्नु कोहीसँग, मलाई माया गर्छ म बोल्न पाएँ भाइ, अरूसँग बोल्न त पायो होला नि।
होइन, रिस नि त।
त्यो फ्लर्ट गर्न is different, टची हुनु, those kisses and all is different.
अँ अब यस्तो बोल्यो बोलेपछि अलिकति क्लोज हुन्छ, फ्लर्ट स्लर्ट हुन्छ, एन्ड then थाहा नभई नभई बाहिर बाहिर गइरहेको हुन्छ, अलिअलि विश्वास गर्न गाह्रो हुन्छ।
Normal त बोल्नु नि, नर्मल साथीहरू त हुन्छ नि त, नर्मल त क्लोज नि। तिम्रो शरीर पनि त्यस्तै भइरह हो,
ए भगवान्, कति कति सरिन सरिन सरिन, के गर्नु?
बोल्छ तिमीहरू, बोल्दा बोल्दा क्लोज हुन्छ,
सरिन लिएर आएर सोध्न, तिम्रो अगाडि भन्न लग।
त्यो नौटङ्गी पर्दैन। त्यसले जे पनि नाटक गर्छ, पेट दुख्यो भने भएको छ कहिले के गर्छ, त्यो हुँदैन।
अनि उसको नि विश्वास छैन, मेरो नि विश्वास छैन, मेरो नि विश्वास छैन,
त्यसलाई त सबसे म ट्रस्ट नगर्ने त्यसलाई हो, त्यो र म घुमिरहेको तर सबसे ट्रस्ट नगर्ने साथी हो।
गाह्रो हुन्छ भाइ। मैले पनि सुनेको थिएँ होला के के, तर म भन्दिनँ।
के भन न, मन सुन्छु नि, भन न, भन सुनौँ न,
नथिङ नथिङ।
भन भने सुन्नु न। जिस्केको
मैले जिस्कियो के पनि होइन,
के पऱ्यो नि मलाई, you can नाम ओपन भन्दा हुन्छ, चिल, म सुनिदिन्छु मजाले, गफ हानिदिन्छु, सिम्पल लाग्छ।
के होइन, के पनि होइन।
ठिक छ, के पनि भएन, बिहे गर्ने त अब अर्को महिना बिहे गर्ने ल। रेडी?
अर्को महिनै यति जल्दी? पहिला एकअर्कालाई चिन्नु त पर्ला नि, बुझ्नु त पर्ला नि, के छ
रेडी? अनि यदि टाइम भयो त चिने बुझे मलाई भयो, मैले सेलेक्ट गरेँ तिमीसँग बिहे गर्ने, अर्को महिना गर्ने बिहे
यतिले पुग्यो? भइहाल्यो त।
गर्ने।
चलो।
Any objection?
No, यस।
Sure? पछि लास्टमा भन्नु हुँदैन होइन म त अझै टाइम बाँकी छ, मलाई करियर बाँकी छ, हुँदैन नि।
ए छैन, मेरो करियर टाइम गइसक्यो, उमेर गइसक्यो। अब 27। तिमी कति भयो?
26, अब 27 हुन्छु,
26 हो, मभन्दा एक वर्ष।
अब 27 हुन्छु इन एक हप्ता, एक डेढ हप्तामा।
वा, मैले सोचेको जस्तै भएछ कि आफूभन्दा अलिकति कान्छो केटा पाओस् भनेर ठ्याक्कै
छिटो छिटो ओए भाइ लिएर आइज क्या सामान, मलाई त्यो भन्ने
एक वर्ष कान्छो पायो।
एक वर्ष त होइन होला, अगस्त
अब नोभेम्बरमा त म फेरि 28 पुग्छु।
4 महिनाको डिफ्रेन्स हुन्छ।
हेर्दैन। मैले अहिलेसम्म सबै केटी डेट गरेको थाहा छ, मभन्दा एजमा ठुलो छ नि धेरै होइन, त्यो एक वर्षको समवेयर समवेयर अराउन्डमा कि फर्स्ट गर्लफ्रेन्डदेखि लिएर सेकेन्ड थर्ड एउटा गर्लफ्रेन्ड चाहिँ अलिकति यङ थियो, न त सबैजना एक वर्षको डिफ्रेन्स कि धेरै नै एक वर्षको डिफ्रेन्स
हो र? ओ ओ मलाई पनि लाइक सबैजनाले मेच्योर टाइपको केटा खोज्थ्यो, मभन्दा 5 वर्ष 10 वर्ष होस्, अलिकति मेच्योर होस् टाइपको लाग्थ्यो कि। मलाई चाहिँ मेच्योर चाहिँ होइन, अलिकति चञ्चले चुलबुले आफूभन्दा अलिक फुच्चे होस् जस्तो लाग्थ्यो क्या।
त्यही हेरेर फुच्चे
हेर्दाखेरि चाहिँ नहोस्, हेर्दाखेरि त नहोस्, हेर्दाखेरि अभियसली छैन नि त।
सुटी भन्दै क्या मलाई हाँस उठ्छ क्या, तिमी ट्रिगर हुन्छ त सुटी भन्दाखेरि होला, त्यही भएर हाँस उठ्छ।
आ के फरक पर्छ, कोही बात नै भन्ने मान्छेले जे नि भन्छन्, होइन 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 भन्यो भने झन् धेरै भन्छ।
होइन राम्रो छ तिम्रो
यस हो,
भनेपछि हो सुड्डी भन्नु, म मायाले सुड्डी भन्नु।
अँ हो, म सुटी हो। तिमी त नभन न, बेबी भन बरु,
आज सिक्यो तिमी त मेरो लागि मिस वर्ल्ड हो नि।
बेबी भन न बरु, नयाँ भन,
बेबी सोना मेला बेबी ने खाना खाया। त्यो चाहिँ अहिले एउटा बेबी is okay.
Babe babe बाबु।
तिमीले के निकनेम दियो? I have to give you a good nickname.
होइन, मैले जस्ट एक्जाम्पल दिएँ।
बाबु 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 कुकुरलाई बोलास हुन्छ कि त्यो सुहाउँदैन, मजा आउँदैन।
कुछ नै। तिमी कति केजी वेट?
82 हो कि 84? You don't have to say if you don't want to.
ओ त्यसो भए त सक्छ होला। I'm 75।
तिमी 90 होइन, मैले उचालेको क्या 90को मान्छे नि उचालेको हेर्ने
आमा त्यत्रो सक्दैन होला। हो र? कसलाई उचाल्यो, कसलाई उचाल्यो?
अहिले केटा मान्छे 90 केजीको हुँदैन के हो? यस्तै हुन्छ केटीहरू क्या, पोजिटिभ यस्तै हुन्छ पोजिटिभ केटीहरू।
के थाहा, अलिअलि हुनु परिहाल्यो नि, यति नै भएन भने त के माया हो?
एक दिनमा सुरु भइहाल्यो, एक दुई दिनमा सुरु भइहाल्यो।
जे गरे पनि बालै भएन भने त माया भएन,
कोसँग गइस्, कहिले गइस्, कहाँसँग गइस्, कोसँग गइस् भने सुरु भइहाल्छ।
त्यस्तो टाइपले त भने होइन।
भर्खरै त्यो भने कसलाई बोकिस् र स्टार्टिङ यस्तो
ओ my God, त्यति पनि हुनु परेन, अलिअलि हुनु परेन नत्र त त्यो माया के माया?
मलाई त मनै पर्दैन जेलस पोजिटिभ मनै पर्दैन, अलिकति मन पर्दैन जेलस र पोजिटिभ मनै पर्दैन
के मन पर्दैन? ल म अब जेलसै हुँदिनँ, पोसेसिभ पनि अलिकति नै हुँदैन।
भनेर हुने भए त भइहाल्थ्यो नि।
त्यसपछि अनि भन्न पाइँदैन।
किन के भन्नु भने म झन् खुसी हुन्थेँ नि, के भन्नु भएन।
कस्तो खुसी हुन्थ्यो। तर ठिकै छ, म नि तिमीलाई फेरि ठिटफटाट गराइहाल्छु नि, तिमी पनि हुन पाउँदैनौ।
म त एकदम पोजिटिभ छु, सिम्पल। यस्तो होइन कहीँ बाहिर कोहीसँग नभेट नजा होइन क्या फेरि।
त्यही भएर आएदेखि सरेन सरेन गरेर आएको हो, तिमी त छैन हौ।
अब के अब दिमागमा छ क्लियर गर्नु कि के मनमा नै सोचेर कुरा ठुलो बनाउनु, it's simple. मनमा छ कुरा भनिदिन्छु, क्लियर गर्ने,
मलाई चाहिँ मन पर्दैन अरे त्यस्तो होइन, आफूलाई चाहिँ मन पर्दैन अरे।
जिस्काएर भन्नेको अभियसली जेलसी र पोजिटिभनेस भइहाल्छ नि, कतिको लिमिटमा हुन्छ भन्ने क्या, हरेक रिलेसनसिपमा भइहाल्छ नि त।
अनि यति बुझ्ने छौ त।
के उमेरमा सानो सानो हेपे हो क्या ओए सुन्दिनँ क्या।
होइन होइन होइन
होइन यो के यस्तो हो क्या, तिम्रो त्यो अन्डरस्ट्यान्डिङ र मेच्युरिटी सँगैसँगै अरू थिङहरू पनि सँगै आउनुपर्छ क्या।
होइन होइन, जस्तै कि
जस्तै कि how you handle relationship, friendship, सबै कुरा मेच्युरिटी कुरो हुन्छ नि, त्यो भयो नि सँगसँगै रमाइलो गर्नु पनि सिक्नुपर्छ क्या। I'm not that boring. अस्ति पनि भने त
रमाइलो रमाइलो नगरेर त धेरै भइसक्यो।
आज रमाइलो गर्नु पर्छ, आज एकदम रमाइलो हुन्छ, धेरै चाहिँ रमाइलो हुन्छ
रमाइलो भन्ने चिजै बिर्सिसक्यो हौ, साँच्ची हो।
आज, धेरै चाहिँ रमाइलो गर्नु पर्छ। बोल्नु के हाँसिदिएर
हो,
हो त।
दारू खानुपर्छ, नेटफ्लिक्स हेर्नुपर्छ, पपकर्न खानुपर्छ।
खाए कहाँ पुग्छ थाहा छैन, let's go outside हेर्दा हेर्दा फेरि
अँ सही बात।
यस्तै यस्तै क्लब सब जाने हो कि whatever we plan, जे नि हुनसक्छ।
कुछ भी हो सकता है।
आज यति राम्री भएर आएको छ, जहिले पनि राम्री थियो, आज अलिक धेरै राम्री दिएको छ।
तिम्रो हेर्ने नजर राम्रो भएर होला।
त्यो हेर्दै हेर्दै राम्री लाग्दै लाग्दै जाने होला क्या,
अँ आफूलाई मन परेको मान्छे त्यस्तो लाग्छ अरे।
बाँकी कोही राम्रो लाग्दैन मलाई।
अलि धेरै नै राम्रो मान्छे आए पनि जब गधी पे दिल लगी तो परी क्या चिज है भने जस्तै होइन, आफूलाई मन परेको मान्छे छुट्टै राम्रो हुन्छ क्या, जति हेरे पनि हेरौँ हेरौँ जस्तो लाग्छ।
भने आफूले आफूलाई गधी भने कि के भने, आफूले आफूलाई गधी भने दक्ष के कुरा त खास सोच
भन्न खोजेको, भन्न खोजेको आफूलाई मन परेको मान्छे जति हेऱ्यो त्यति राम्रो लाग्छ, जति बोल्यो उति बोलौँ बोलौँ लाग्छ क्या। तर अरू मान्छे भयो भने त्यस्तो लाग्दैन, इरिटेट लाग्छ, ए बाक भन्ने टाइपको हुन्छ।
त्यो डेफिनेटली। तर यस्तो एउटा मनपर्ने मान्छेको पनि कुरा सुन्दा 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 इरी लाग्छ नि बेला बेला, लाग्दैन?
अँ
एउटा फेज आउँछ क्या, त्यो एउटा फेज आउँछ, कति बोल्यायो ह्या एकछिन चुलाएर बस्यो नि हुन्थ्यो नि, मलाई त वाक्क लागिसक्यो हुन्छ नि बेला बेला।
अँ यस्तो हुन्छ फर्स्ट फर्स्ट टाइम चाहिँ लाइक अब रिलेसनमा हुँदा वा तिमी कति बोल्छौ है, तिमी कस्तो फ्रेन्डली है, मलाई कस्तो मनपर्छ तिमी बोलेको है फर्स्टमा। अनि पछि भएपछि ए कति बोलिरहेको चपर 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 एकछिन चुलाएर बस्न भन्ने टाइपको हुन्छ कि, त्यो भएकै छ ममा त्यस्तो भएको थियो।
के हुन्छ त्यहाँदेखि तिमीले पनि त्यसरी नै अब हुन्छ नि क्या, के अरे अहिले म तिम्रो लागि चुरोट छोडिदिन्छु, सबै छोडिदिन्छु भने पछि ह्या चुलाएर बस, म चुरोट खान्छु, बस्ने बस नभए जा भन्यो भने थिङ्स चेन्ज नि त, भन र।
मलाई धेरैले बोल्यो धेरै भन्छ।
Cigarette beer this kind of things हुन्छ क्या।
I don't know, I don't think so, I don't think so.
कसरी भरोसा गर्ने?
कसरी अब यसरी त म कसरी भनौँ,
अहिले पनि तिमीले भने सेम इक्जाम्पल होइन, अहिले बोलेको मिठो लाग्छ, सुरु सुरुमा जे राम्रो लाग्छ, अहिले तिम्रो लागि म चुरोट छोडिदिन्छु, गाँजा छोडिदिन्छु, अहिले टाइम पछि
कसरी यसरी भन्ने नै हो भने त तिम्रो लागि म ज्यान दिन्छु भनिहाल्थेँ नि। किन चुरोट छोड्छु
ज्यान चाहिँदैन मलाई। ए ज्यान चाहिन्छ, सरी, किन चाहिँदैन, तर तिमी मरेको होइन, मलाई जिउँदो मान्छे चाहियो, मेरो लागि मर्ने होइन, मसँग जिउने मान्छे चाहियो मलाई, त्यो हो नि त डिफ्रेन्स होइन।
अरे भन अरू।
मलाई त के भन्ने, मलाई यतिकै हेरेर बस्नु तिमीलाई टाढा भयो।
Come
मेरो काम जहिले चेयर ताने नजिक आएर के
come closer.
Right here
पाइयो।
नजिकबाट तिमीलाई हेर्न मन लाग्यो होइन, टाढाबाट अलिक मजा आएन,
ओके ओके, यतिको नजिक ठिक छ कि अलि टाढा भयो?
अलिअलि पुगेन हो। This is better. अझै नजिक आउँछ कि
अँ, यतिको पुग्छ।
के भन्दा अझै नजिक आयो भने फेरि कुरा बिग्रिन्छ है गाइज।
कस्तो मिठो पर्फ्युम।
Thank you. मलाई पर्फ्युम, सुज, वाचहरू मनपर्छ,
पर्फ्युम भन्दा नि तिम्रो ऊ मिठो लाग्यो क्या।
बडी ओडर फ्रेस छ नि त, हाइजेनिक छ नि त बुढा, एटलिस्ट डक्टर भए त्यतिको त हुनु पऱ्यो नि होइन।
त्यति त हुनु भइहाल्यो नि। अनि अरू भन।
के भन्नु सबै अहिलेलाई खोइ this world just seems blank, केही पनि छैन जस्तो क्या, टक्क रिल्याक्स, दिमागमा यस्तो केही सोच्न नि मन छैन क्या, मजाले पानी परेको सर ड्रप्सहरू टक्क पानीमा देख्दै तिमी मेरो अँगालोमा छौ।
मलाई नि अलि त्यस्तो फिल हुँदैछ।
What else do I want?
म तिम्रो अँगालोमा छु अनि
अनि अरू के चाहिँदैन, that's all.
म चाहिँ तिम्रो सोल्डरमा।
तिमी मेरो मनमा छौ नि, राइट, मन तिम्रो मनमा छ, हान्थ्यो क्या प्याट।
त्यो त भन्नै पर्दैन, मनमा मात्र होइन अगाडि नै छौ त।
तर फनी वे म सोध्छु क्या हामी कसरी भयो भनेर चाहिँ क्या, म त्यो फर्स्ट डे सोध्छु क्या हाम्रो भएको होइन, त्यहाँदेखि यत्रो बाटो थ्रु आउट the way हामी आयो होइन, मलाई फनी लाग्छ क्या अलिकति, त्यो गाह्रो भयो के भन्नु,
सरिनले नै भनेको थियो मलाई त, त्यो डक्टरले तँलाई हेर्दै हेर्दैन, तिमीहरू हुँदै हुँदैनस् भनेको थियो। अब त्यो जेलस हुन्छ, अब त्यो जेलस हुन्छ।
त्यस्तो काम भड्काउने हो, त्यस्तो काम केही छैन। जेलस भयो फेरि तिमीलाई लान खोज्यो भने त होइन, लानु त अब गाडी छ।
किन लानु हो र, लाँदैमा जानुलाई थोरै म बच्चा हो र, यति राम्रो मान्छे छोडी छोडी।
जान दिनु नि पर्यो अब त, सोच्ने अब जान दिनु त ट्र्याप, तिमी ट्र्यापमा परिसक्यो अब,
ट्र्यापमा होइन, मायामा परिसक्यो भन्नुहुन्छ।
माया जाल भन्दै गयो भने फेरि क्या।
जाल भन्न मिल्दैन। I'm falling in love with you.
So I'm falling in love. This initial stages are very nice हुन्छ नि, but I hope जे हाम्रो पनि पछि कन्टिन्यू हुन्छ भने, जस्ट लाइक अब त्यही त जोकर बन्न मन छ मलाई, यता पनि यता पनि, अनि
सधैँभरि हाम्रो माया यतिकै भइरहेको छ। त्यो अरूको जस्तो छिनमै मिल्ने, छिनमै झगडा हुने, फेरि कसको एक्स आउने, फेरि को आउने, फेरि झगडा पर्ने, ओ my God, त्यो त ज्याउ हो।
चाहिँदैन, म सक्दिनँ, मसँग त्यतिको एनर्जी पनि छैन अब एउटा मान्छेसँग इन्भेस्ट गर्छु, आरामले बस्छु, त्योभन्दा बेसी I don't think so.
त्यस्तो गयो भने म पनि साइड लाग्छु, झगडा गर्दिनँ अब त, अब त झगडा गर्दिनँ म।
म लाग्न दिँदैन, मैले भने त होइन जस्तो कि म जब सिङ्गल थिएँ सबैतिर थिएँ भनेको, अब एकचोटि भयो तिमीसँग हो मैले भने त मैले।
अस्ति झगडा गरेको छु ल गर्दिनँ। मलाई एक मनले त अस्ति त्यो लेक्सी झगडा गर्न आएको थियो नि, त्यो बेलामा त ओहो यस्तो मरिहत्ते गर्दो रहेछ, बेकार बिचमा आएछु टाइपको फिल भइसकेको थियो क्या।
यस्तो नि त राम्रो केटाको लागि सबजना चाहिएको हुन्छ नि त, होइन, सबजना डक्टर चाहियो डक्टर चाहियो भने त्यसो होइन नि त, त्यो गाह्रो छ क्या पाउनु अलिकति
समझ रहे हो?
होइन। तर यस्तो अरूले चाहिँ तिमीलाई भ्याल्यु गरेन तिनीहरू पनि तिम्रो पछाडि लाग्ने, खासै म आउनुपर्ने कि रबिनाको लागि फाइट गर्नुपर्ने हो, बाँकी केटाहरूको केही दिमागै छैन के भन्ने, दिमाग भएको भए तिमीलाई चुज गर्थ्यो नि, तर उनीहरूको नि होला नि त आफ्नो आफ्नो टाइप हुन्छ, उनीहरूले अब आफ्नो आफ्नो चोइस अनुसारले बनेको कपाल होला, गुड फर मी, मैले भनेको पाइहालेँ, अब उनीहरूले त्यसै गरोस्,
That means I'm lucky. Choice हुन्छ। Yep. Good for me too.
जसको कपाल छ छ, जसको छैन अब
बिस्तारै बनाउँछन्।
हामी आफ्नो काम गरौँ न।
हाम्रो त पक्का पक्की भइहाल्यो नि होइन?
Done, relationship, boyfriend and girlfriend, tag done already.
Yep. Wow. रात यसरी टक्क आकाशमा हेरेर तारा गर्न क्या मजा आउँछ।
अहिले पर्ख I have plans होइन, I have plans, अब अलिकति थर भने नि टक्क अलिअलि त्यतिकै अलिअलि टिक्कै यतिकै सिमसिम पानी भने राम्रो हुन्छ, टक्क छतमा बसेर टक्क मजाले टक्क एउटा म्याट ओछ्याउने, मजाले अङ्गल मारेर टक्क स्काई हेर्दै डिप टक के
तर मलाई अरू कुरामा त्यस्तो फिल आउँदैन है, तर जब यो अँगालो मारेर बस्छु नि त्यो बेला कस्तो बेस्ट फिलिङ लाग्छ क्या।
राइट मान्छेको अँगालोमा भने राम्रो फिल भएको थियो। That depends.
Best लाइफको लाइक योभन्दा सुख, योभन्दा रमाइलो, योभन्दा एउटा बेस्ट मोमेन्ट पलै कहिले छैन टाइपको क्या, त्यस्तो फिल हुन्छ क्या।
अहिलेको लागि मेरो लागि त एभ्रिथिङ एल्स जस्ट आउट, केही छैन। तिमी म मिठो कुराकानीहरू।
वाम रमाइलो छ, बल्ल चाहिँ रमाइलो लाग्दै आयो है मलाई। नत्र अस्तिसम्म मलाई झ्याउ लागेको थियो कि यो द बोसमा अब कपाल फेरि पाउँदैन, पागल भइसकेको थिएँ है।
के लाग्दै अरे? के अरे? के म झन् यति ड्रामा गर्छु।
अनि यस्तो नि हुन्छ र, ल अब के होला जस्तो लागेन, लाग्नु पऱ्यो बाटो भन्ने सोच भइसकेको थियो।
मैले चाहिँ सोचेको थिएँ यार,
आ कोही त छैन, केही त होला जस्तो छैन, आफ्नै बिल्ला अब त नआउनु पर्ला भन्ने सोचिरहेको थिएँ।
मैले नि खासै कोही पार्टनर छ गतिलो जस्तो लागेन, राम्रो लागेन भन्ने लागेको थियो मलाई नि।
अनि मैले तिमीलाई चाहिँ फर्स्टचोटिमै मन पराएको थिएँ है, टु बी अनेस्ट।
खासै फर्स्टमा त डेटमा त राम्रो जस्तो लागेको थिएन।
अह, मलाई फर्स्टमै मन परेको थियो।
फर्स्टमा अन्त तिमी चुरोट छोड्दिनँ, म केटी छोड्दिनँ भनेर हात मिलाएर गयो होइन आफ्नो बाटो।
फर्स्टमा अलिअलि एटिट्युड त दिनै पऱ्यो नि, फर्स्टमै मन पराउँछ भने त केटाले भाउ खाइहाल्छ नि, पाउँदैन त होइन।
के के माइन्ड गेम्स हो नि। म तिमीलाई मन पराउँछु ए हो, मलाई त केटीहरूले मन पराउँछ नि भन्दै क्या।
अनि त्यस पछाडि मलाई कस्तो अक्वर्ड टाइपको फिल भयो अस्तिको डेटमा। किन लो भयो भने होइन, अस्तिको डेटमा पनि मलाई कस्तो फिल भयो भने आफ्टर लङ टाइम चाहिँ अब यसरी केटा मान्छेसँग बोलेको छ, भेटाएको छ, रिलेसनसिपमा बस्ने जस्तो कुरा भइरहेछ, अनि डर लाग्यो कि मलाई फेरि पहिलाको टाइपको त्यस्तै हुने हो कि होइन, अब अहिले केही टाइमको मात्र खुसी हो कि टाइपको फिल भइसकेको थियो क्या। अनि त्यस पछाडि ए सबजना एउटै हुँदैन, जहिले एउटै चिज त हुँदैन नि त। हर कुत्ते का दिन आता है, फिर भी हम तो इंसान है होइन। कुकुरको त नै कुकुरको त दिन आउँछ, हामी त झन् मान्छे हो भन्न खोजेको हो क्या।
इंसान भी कभी कभी कुत्ते भन्दा भोक्दैछ हेर्छ, भोक्दैछ कुकुरले पनि। कुकुरलाई हेपै होइन, भोक्दैछ पछाडिबाट ब्याकग्राउन्डमा। मलाई कस्तो अहिले हुन्छ नि सेम पोजिसन राइट न होइन, यसरी नै तिमीलाई हग गरेँ टक्क एउटा डाँडामा बस्न मन छ क्या, टक्क टक्क मिठो कफी खाँदै अन्त सिटी लाइट्सहरू टक्कै हेर्दै माथि डाँडामा। I think we can Netflix and chill पछि गर्दा हुन्छ ल, we still have time. यहाँबाट we can go there as well. टक्क सिटी माथि टक्क सिटी लाइट्सहरू हेर्दै माथि तारा, अहिले त अलिक क्लाउडी छ, तारा त राम्रोसँग देख्दैन होला। के भयो त तारा? तिम्रो आकाशको तारा नभए जमिनको तारा दिन सक्छु नि म। त्यो आकाशको तारा दिन्छु त गफहरू होइन, जमिनको तारा छ त्यो दिन्छु म तिमीलाई होइन।
एक भगवान् तारा देखाइदिने हो क्या हो?
होइन
जमिनमा तारा देखाइदिन्छु।
तिमीले उल्टै मलाई पिट्न भेट्छ नि यहाँ कहाँ हो?
छ्या, किन पिट्नु र?
जिसिका, I'm kidding. होइन, the same.
I know that, I know that.
आकाशको तारा भन्दा त हाम्रो जमिनको तारा कति राम्रो छ। हरेक घर घरमा स्टोरी छ टक्क यस्तै। मलाई त्यो मनपर्छ कि टक्क तारा हेर्ने अनि हरेक घरमा एउटा एउटा स्टोरी छ है। जस्तो मेरो एउटा स्टोरी छ, तिम्रो एउटा स्टोरी छ नि त, हाम्रो एउटा स्टोरी छ होइन। त्यस्तै हरेक घरमा फ्यामिलीको एउटा एउटा स्टोरी हुन्छ या आफ्नो लभ स्टोरी हुन्छ, के हुन्छ, त्यो हेर्दै मलाई दामी लाग्छ क्या। कति धेरै स्टोरीहरू होला यो लाइट्समा।
हो, हाम्रो नि स्टोरी भोलि सुनाउन मजा आउँछ।
यति धेरै मान्छेमा म तिमी र म भेट्नु भने that is also very big deal नि त। लाखौँ करोडौँ मान्छेमा हामी भेट्नु नि बिग डिल। म इन्डिया गएर आएको, त्यहाँ झन् करोडै कति करोडौँ करोड मान्छे, त्यहाँ कसैलाई भेट्न सक्छ भएन, अरबौँ छ तिनीहरूको होइन।
अरू
तिमी र म भेट्नु, अहिले यसरी बस्नु, I like all that.
I'm the luckiest person.
No, I'm the luckiest one. You're second luckiest. Second दिन्छु ल। ठिक छ।
No. त्यसो भए we both are luckiest person to have each other.
We both are the lucky. Yes, we have each other. We are the luckiest one. अहिले यसो अलि टाइम पछि तँलाई भेट्नु नै मेरो लाइफको सबसे ठुलो गल्ती भयो भन्दै क्या डायलग हान्दै।
हे भगवान्, पछिको किन
छ्या, यही सोमा यस्तो दिनहरू चाहिँ नआउँछ हौ। होइन, मलाई हाँस उठ्छ क्या मलाई त्यति।
पछिको किन सोचेको के थाहा न, हामी मजाले मिलेरै बसिरहन्छौँ कि झगडै हुँदैन कि।
म सोध्छु नि त। होइन, म सोध्छु, होइन, मैले मिल्ने राम्रै सोचेँ मैले भने, तर म पछाडिको सोच्छु म होइन। त्यो अहिले एकछिनको लागि हाउ गर्ने not that guy होइन, म त्यो मान्छे होइन। म अलिकति पछाडिकै सोध्छु, लङ टर्मै सोध्छु, I go with the plan भन्ने मान्छे क्या। कहिलेकाहीँ स्पोन्टेनियस हुन्छ, अचानक कहाँ हुँ भन्ने हुन्छ कि, बट कुनै कुनै कुरा अलिक प्लानडै राम्रो हुन्छ भन्ने फ्युचर। त्यसो झगडा हुन्छ होला प्लान भनेन मैले, फेरि अलिक फ्युचरमा सोध्छु नि त म, त्यही हिसाबले हो।
सही बात।